काठमाडौँ जस्तो व्यस्त सिटीको लागि भूमिगत रेल दीर्घकालीन हुने विज्ञहरूले सुझाव दिएका छन्। सोसाइटी अफ नेपलिज इन्जिनियर्स युकेद्वारा शनिबार लन्डनमा आयोजित एक कार्यक्रममा नेपालमा रेलको सम्भावना र चुनौतीबारे कार्यपत्र पेश गर्दै रेल विज्ञहरूले सरकारलाई सो सुझाव दिएका हुन्। बेलायतमा कार्यरत कन्सल्टिङ सिभिल इन्जिनियर डाक्टर विनोदलाल अमात्यले दीर्घकालीन हिसाबले हेर्दा काठमाडौँ उपत्यकामा मेट्रो अर्थात् भूमिगत रेल सेवा नै चाहिने बताए।
मैले यो कुरा सुरु गर्दाखेरि काठमाडौँमा रेल बनाउनुपर्छ भन्ने कुरा नै नौलो थियो। त्यो हिसाबले काठमाडौँमा मोनोरेल बनाउनुपर्छ भन्ने अहिले जुन कुरा आइरहेछ त्यो डेभलपमेन्टको फेजेस जस्तो लाग्छ मलाई। हामी बिस्तारै डेभलप गर्दैछौँ र अहिले यो रेलको आवश्यकता महसुस गरेको छ र त्यसमा चाहिँ त्यसको सोल्युसन चाहिँ अहिले मोनोरेल हो कि भनेर मान्छेले खोजिरहेछ। र मोनोरेल त्यो एप्रोप्रिएट पनि छ, तर मोनोरेल सिटीको कोर एरियामा बनाएर ट्रान्सपोर्ट प्रब्लम सल्भ हुँदैन भन्ने मेरो आर्गुमेन्ट हो। मोनोरेल सिटीको बाहिर बनाएर फिडर सर्भिसको रूपमा ल्यायो भने मोनोरेल बढी इफेक्टिभ हुन्छ।
कार्यक्रममा इन्जिनियर राजेश पाठकले लन्डन स्थित एउटा रेल परियोजनाको निर्माण व्यवस्थापकको रूपमा आफूले पाएको अनुभवबाट नेपालले के सिक्न सक्छ भन्ने विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए।
Have a metro in Kathmandu, or the priority for us the East-West Railway, or the priority for us is the connection to the China or India. Yeah, you may say everything is priority, but what is our resources? What's the capacity? What's the funding going to come from? And who are the stakeholders? Are we building the rail for India or China?
त्यस्तै वरिष्ठ इन्जिनियर नारद भण्डारीले रेलवे पूर्वाधार आयोजनाहरूमा गुणस्तर सुनिश्चितता गर्नुपर्ने विषयमा प्रस्तुति गरेका थिए। बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीले बेलायतमा बसोबास गरिरहेका नेपाली इन्जिनियरहरूलाई नेपालको विकासमा सघाउन आह्वान गरे।
जुन हाम्रो 2007 सालदेखि आजसम्मको 67 वर्षको इतिहासमा जुन अस्थिर सरकारहरू, कुनै पनि सरकारले 5 वर्ष पुरा नगरेको दुर्दान्त इतिहास जुन हामीसँग छ, अहिलेको सरकारले 5 वर्ष पुरा गर्ने त्यो व्यवस्थापिका संसदभित्रको मजबुती र सुदृढता र सुनिश्चितता हासिल गरेको छ। र अब देश स्थिरतातर्फ छ, देशमा शान्ति पुनर्स्थापित भएको छ, आशा, ऊर्जा र उत्साह सञ्चारित भइरहेको छ। यस्तो बेलामा हामी विदेशमा बसेका हामी इन्जिनियरहरूले, हामी विदेशमा बसेका हामी डाक्टर चिकित्सकहरूले, हामी विदेशमा बसेका नर्सहरूले, प्राध्यापकहरूले र अरू कुनै पनि पेसामा हामी कर्म गरिरहेका कर्मयोगी हामी नेपालीहरूले देशको विकासको लागि निकास चाहिँ भइसकेको छ। गत वर्ष चाहिँ मैले राजदूतको रूपमा बोल्दा हामीलाई निकास पनि चाहिएको छ, विकास पनि चाहिएको छ भन्थेँ। देशले निकास चाहिँ पाइसकेको छ, अब देशलाई विकास चाहिएको छ र त्यसको लागि हामीहरू जुनसुकै पेसामा आबद्ध भए पनि, जुनसुकै कर्ममा हामी तल्लीन भएको भए पनि अब देशको लागि, देशको विकासको लागि केही न केही रूपमा हामीले योगदान गर्नुपर्छ। आजै घनश्यामजीको नेतृत्वमा हजुरहरूले जुन Innovative Technologies and Practices for the Development of Nepal भन्ने जुन थिम, जुन शीर्षक राख्नु भएको छ, त्यो आफैमा पनि देशको लागि, देशको विकासको लागि केही न केही योगदान गरौँ भन्ने सकारात्मक र दिगो सोचको प्रतिबिम्ब हो भन्ने मलाई लाग्दछ।
कार्यक्रममा बेलायतमा कार्यरत इन्जिनियर तथा विज्ञहरूले विभिन्न 6वटा कार्यपत्रहरू प्रस्तुत गरेका थिए। इन्जिनियर राजेश पाठकले सम्मेलनमा लन्डनको रेलवे नेटवर्क, इन्जिनियर डाक्टर विनोदलाल अमात्यले काठमाडौँमा अन्डरग्राउन्ड मेट्रो रेल र टनेल र इन्जिनियर नारद भण्डारीले रेलवे संरचनाको परियोजना समितिको कार्यपत्रहरू प्रस्तुत गरेका थिए। त्यसैगरी इन्जिनियर कृष्ण किशोर श्रेष्ठले दोधारा र चाँदनीको पुलको रेखाङ्कन, घनश्याम शर्मा पौड्यालले मायादेवी मन्दिरको उदाहरणसहित संरचनागत परिवर्तन र रामहरि पौड्यालले नेपालको इनर्जी क्राइसिसबारे प्रतिवेदन प्रस्तुत गरेका थिए। घनश्याम शर्मा पौड्यालको सभापतित्वमा सम्पन्न कार्यक्रमलाई वीरेन्द्र श्रेष्ठले सञ्चालन गरेका थिए भने शैलेन्द्र श्रेष्ठले स्वागत मन्तव्य राखेका थिए।
Really good. Actually चाहिँ 2007 देखि सुरु गरे हो हामीले Society of Nepalese Engineers UK भनेर।
त्यो बेला चाहिँ भर्खर भर्खर इन्जिनियरहरू बढी यता नेपालबाट चाहिँ यतातिर आउँदै हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म हुनुपर्छ र यहाँको स्किल जे what ever हुन्छ त्यो चाहिँ सेयर हुनुपर्छ भन्ने किसिमको कुरा थियो। एक आपसमा सहयोग बढी हुनुपर्छ भन्ने थियो। त्यो बिस्तारै अब चेन्ज हुँदै गएको छ अहिले। अहिले चाहिँ अब यहाँको नलेज चाहिँ त्यो कलेक्टिभ हुनुपर्छ र त्यसलाई चाहिँ नेपालीको नलेजसँग चाहिँ मर्ज गराइनुपर्छ, ब्रिजिङ गरिनुपर्छ टेक्नोलोजीहरू र त्यो गरेर एक आपसमा चाहिँ के हेल्प गर्न सकिन्छ रिमोट बसेर भए पनि त्यो किसिमको काम चाहिँ हुनुपर्छ, कन्ट्रीको लागि काम गर्नुपर्छ भन्ने किसिमको कन्सेप्ट हो एउटातिर भने, अर्कोतिर चाहिँ यहाँ भइरहेका नेपालीहरूभित्र नेपालीहरू इन्जिनियरहरू अराउन्ड 500-600 भन्दा बढी पुगिसक्यौँ अब। त्यतिभित्र चाहिँ एक किसिमको इन्टरेक्सन, एक किसिमको नजिकपन भइरहोस् भन्नको लागि चाहिँ यो इस्टाब्लिस गरे हो। सिरिजमा हरेक वर्ष हामी 3टा 4वटा प्रोग्राम गर्छौँ। त्यसमध्ये चाहिँ एनुअल सेमिनार चाहिँ एटलिस्ट एक एकवटा गर्ने गरेका छौँ, टेक्निकल सेमिनारहरू। And this is the third generation, यो आज तेस्रोपल्ट भइरहेछ। It's really good one.
जस्तो यहाँ भएको एक्सपर्टिज होइन, यहाँ भएको एक्सपर्टिजलाई नेपालमा लानलाई केही समस्या देख्नु भएको छ?
It's not समस्या एज अ होल, त्यो चाहिँ लानलाई समस्या होइन। सिस्टमहरू उहाँ र यहाँ फरक छन्, त्यसलाई उठाएर लैजाने भन्ने कुरो होइन। यहाँबाट सिकेर हाम्रो ठाउँको लागि सुइटेबल चाहिँ के गर्न सकिन्छ भनेर सोच्ने हो। त्यो ढङ्गले लानलाई केही पनि समस्या छैन। मान्छेहरू आत्तिन्छन् त्यहाँ विदेशमा उनीहरूको ढङ्गले गरेको हामी कहाँ फिट हुँदैन भन्छन्, त्यस्तो होइन। यहाँ चाहिँ 200-400 वर्षदेखि सिकेका छन्, हामी चाहिँ हार्डली 50-60 100 वर्ष पनि सिकेका छैनौँ हामीले। यो यहाँको सिकाइलाई चाहिँ हाम्रो भोगाइसँग कसरी चाहिँ मर्ज गराउने र त्यसमा घुलमिल गराएर हाम्रो लागि सोल्युसन कसरी निकाल्ने भन्ने ढङ्गबाट लान कोसिस गर्नुहुन्छ भने it's really you can do that. हामी सबैले गर्न सक्छौँ।
टेक्निकल्ली त त्यो सम्भव भयो तपाईँले भने जस्तो, तर पोलिसी लेभलमा त सम्भव अलिकति छैन होला नि अहिलेसम्म।
It is policy
तपाईँहरूलाई चाहिँ नि नेपाल गभर्मेन्टले अब आधिकारिक रूपमा आऊ हामी कहाँ यस्तो काम छ, यसरी चाहिँ कोलाबोरेसन गर्न सक्छौँ भनेको अवस्था त होइन नि।
त्यस्तो होइन, त्यस्तो होइन र त्यस्तो चाहेको पनि होइन इन रियालिटी है। चाहेको चाहिँ के हो भने यहाँको मान्छेहरूले 200-400 वर्षमा सिकेर जसरी डेभलप गरे हामी त्योभन्दा छिटो सिकेर अगाडि जान सक्छौँ, यहाँको नलेजलाई ट्रान्सफर गऱ्यौँ भने भनेर हो। गभर्मेन्टकै स्तरबाट नभएको भन्न पनि मिल्दैन, राजदूतावासै सिँगै छ यहीँ, हामी इन्टरेक्ट गरिरहेछौँ, it's okay है। सो मेनी प्रोजेक्टमा हाम्रो साथीहरू जानुभएको छ, त्यो पनि ओके है। तर त्योभन्दा पनि बढी चाहिँ अहिले के भइरहेछ भने जस्तो स्क्याफ अस्ति भर्खर हामी चाहिँ इन्टरेक्ट गरेर आयौँ, उहाँबाट नेपाल इन्जिनियर्स एसोसिएसन आएर इन्टरेक्ट गर्नुभएको छ। त्यसै गरेर चाहिँ कन्सल्टिङहरू चाहिँ ठेकोदेखि लिएर अरू कन्सल्टिङ फर्महरूसँग इन्टरेक्ट भएको छ, आर्किटेक्ट एसोसिएसनसँग इन्टरेक्ट भएको छ, एनसेटसँग इन्टरेक्ट भएको छ। उहाँहरूसँग इन्टरेक्ट गरेर कन्ट्रीको लागि सुइटेबल खालको स्ट्यान्डर्ड र सिस्टम चाहिँ यहाँबाट सिकेर के डेभलप गर्न सकिन्छ भन्नेमा काम भइरहेछ, which is not bad, it's okay. या गभर्मेन्टबाट धेरै एक्सपेक्ट गर्नुहुन्न, गभर्मेन्टको थुप्रै आफ्नो काम छ, हामी हाम्रो काम गर्ने हो। That's all right.
मैले आज प्रस्तुति गरेको चाहिँ म यो लन्डनको एउटा ठुलो प्रोजेक्ट छ, यो युरोपमै ठुलो भन्छ क्रस रेल भन्ने, त्यसको चाहिँ एउटा सेक्सन्सको म प्रोजेक्ट म्यानेजर एज प्रमुख रूपमा मैले काम गर्छु होइन। त्यसमा चाहिँ त्यो प्रोजेक्टका उद्देश्य के थिए, त्यसका चुनौतीहरू चाहिँ कस्ता कस्ता थिए र त्यसलाई हामीले चाहिँ कसरी चाहिँ ट्याकल गऱ्यौँ र चाहिँ अहिले चाहिँ प्रोजेक्ट चाहिँ कसरी सक्सेसफुल्ली चाहिँ सम्पन्न हुने अवस्थामा छ भन्ने विषयमा केन्द्रित रहेर मेरो आजको प्रस्तुति थियो।
हजुर, तपाईँको प्रस्तुतिमा चाहिँ नेपालसँग लिङ्क गराउँदै गर्दाखेरि प्रश्नै प्रश्न छोडेर जानुभएको छ होइन? त्यो कसरी चाहिँ नि रिसोर्स फन्डिङ हुन्छ, कसरी चाहिँ नि स्किल को चाहिँ नि त्यहाँ हुन्छ भनेर तपाईँको त्यो क्वेसनमा केही आन्सरहरू पनि दिन सक्ने ठाउँ छ अथवा चाहिँ नेपालमा रेलवे विस्तार गर्दै गर्दाखेरि होइन, अनि केही त्यस्ता स्रोत साधनहरू चाहिँ नि यसरी जुटाउन सकिन्छ भन्ने खालको केही सुझावहरू छ?
तपाईँको मलाई प्रश्न साह्रै मन पर्यो, किनभने वास्तवमै मैले त्यो क्वेसन छोड्नुको पछाडि कारण के हो भने नेपालको अब हामी जुन नयाँ राजनीतिक अरू कुराहरूलाई टुङ्ग्याएर विकासको युगमा प्रवेश गरेको अवस्था छ, त्यसले गर्दाखेरि चाहिँ यति बेला हामीले क्वेसन आस्क गर्ने बेला सबभन्दा पहिला ती प्रश्नहरूमा बहस हुनु जरुरी छ। मेरो भनाइको आशय, मैले त्यो क्वेसन गर्नुको आशय के हो भने नि, हामीले कसैको इच्छामा यो प्रोजेक्ट गर्ने वा त्यो गर्ने भन्दा पनि समग्र देशको समृद्धिको निम्ति चाहिँ हाम्रो ओभरअल इन्फ्रास्ट्रक्चरको चाहिँ स्ट्राटेजी चाहिँ हाम्रो के हो होइन, अनि त्यो स्ट्राटेजीलाई कस्ता कस्ता प्रोजेक्टहरूले चाहिँ हाम्रो त्यसलाई उद्देश्यमा पुग्न सहयोग गर्छन्। जस्तो कि उदाहरण कुरा गर्दाखेरि हाम्रो अहिलेको प्रायोरिटी पूर्व पश्चिम रेलमार्ग हो अथवा हाम्रो प्रायोरिटी चाहिँ काठमाडौँबाट रक्सोल जाने फास्ट ट्र्याक हो अथवा हाम्रो प्रायोरिटी चाहिँ काठमाडौँबाट चाइनासँग जोड्ने रेलमार्ग हो, हैन, अथवा काठमाडौँमा मेट्रो हो भन्ने विषयमा मलाई केही भ्यू छ, त्यस्तै तपाईलाई अन्य साथीहरूलाई हुनसक्छ। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भने मलाई यो लाग्यो यही गर्ने भन्नुभन्दा पनि त्यो विषयहरूमा चाहिँ हामी हाम्रो आवश्यकता, हामीसँग भएको चाहिँ आर्थिक र सामाजिक र चाहिँ स्किल एक्सपिरियन्सको आधारमा चाहिँ बहस गरेर अनि टुङ्गोमा पुग्नुपर्छ भन्ने हाम्रो, मैले फ्याट अहिले केही भन्न सक्छु, तर मैले त्यो भन्ने कल्चरबाट हामी बाहिर आएर रिसर्च र चाहिँ हाम्रो चाहिँ निड बेस्ड डेभलपमेन्ट हुनुपर्छ भन्ने मेरो भनाइ हो।
काठमाडौँमा काठमाडौँको ट्रान्सपोर्ट प्रब्लम, काठमाडौँको ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर व्यवस्थित गर्नलाई काठमाडौँमा अन्डरग्राउन्ड मेट्रो रेल सिस्टम हुनुपर्छ, काठमाडौँमा मेट्रो रेल सिस्टम हुनुपर्छ भन्ने मेरो एडभोकेसी हो। र काठमाडौँको कन्टेक्समा र काठमाडौँ जस्तो हेरिटेज साइटहरू प्रशस्त भएको ठाउँमा, जहाँ सिटीको रोड्सहरू साँघुरो भएको ठाउँमा ट्राफिकको प्रब्लम बाटो वाइड गरेर मात्र सम्भव छैन, त्यो सम्भव हुँदैन। र बाटो वाइड गरेर जनताको जनजीवन अस्तव्यस्त छ। बाटो वाइड गरेर भोलि ट्राफिक बढ्छ, 5 वर्षपछि प्रब्लम फेरि जहाँको तै नै हुन्छ। त्यसको सोल्युसन त्यही भएर मेट्रो रेल बनाएर ट्राफिकलाई सर्फेसमा होइन, त्यसलाई चाहिँ ट्रेनमा डाइभ गरेर ट्रेन सिटी एरियामा, कोर एरियामा अन्डरग्राउन्ड सिस्टम बनाएर, सिटी बाहिर एलिभेटेड सिस्टम बनाएर ट्राफिकलाई डाइभर्ट गरेर काठमाडौँको ट्रान्सपोर्ट सिस्टमलाई व्यवस्थित गर्नुपर्छ भन्ने मेरो विचार हो। आजको प्रस्तुतिमा त्यही कुरा मैले कोसिस गरेँ। र काठमाडौँको भूगर्भ, काठमाडौँको माटोको कन्डिसनलाई हेर्दाखेरि पनि काठमाडौँमा अन्डरग्राउन्ड मेट्रो सिस्टम बनाउन सकिन्छ भन्ने कुरा मैले आज प्रेजेन्ट गरेको छु।
तपाईँले त्यसरी चाहिँ नि सम्भावना देखिरहँदाखेरि होइन, अब काठमाडौँमा मोनोरेल चाहिँ नि मोनोरेल चलाउने सम्मका कुराहरू चाहिँ नि अघिल्लो मेयर, अहिलेको मेयर ज्यूकोबाट एउटा प्रतिबद्धता आएको थियो होइन, तर यो अहिलेसम्म पनि त्यसमा कामै भएन, मतलब यसको सम्भावना छैन कि के हो?
मोनोरेलको सम्भावना, रेलको सम्भावना प्रशस्त छ। अहिले अब 5-6 वर्ष अगाडि जुनदेखि मैले यो कुरा सुरु गर्दाखेरि काठमाडौँमा रेल बनाउनुपर्छ भन्ने कुरा नै नौलो थियो। त्यो हिसाबले काठमाडौँमा मोनोरेल बनाउनुपर्छ भन्ने अहिले जुन कुरा आइरहेछ त्यो डेभलपमेन्टको फेजेस जस्तो लाग्छ मलाई। हामी बिस्तारै डेभलप गर्दैछौँ र अहिले यो रेलको आवश्यकता महसुस गरेको छ र त्यसमा चाहिँ त्यसको सोल्युसन चाहिँ अहिले मोनोरेल हो कि भनेर मान्छेले खोजिरहेछ। र मोनोरेल त्यो एप्रोप्रिएट पनि छ, तर मोनोरेल सिटीको कोर एरियामा बनाएर ट्रान्सपोर्ट प्रब्लम सल्भ हुँदैन भन्ने मेरो आर्गुमेन्ट हो। मोनोरेल सिटीको बाहिर बनाएर फिडर सर्भिसको रूपमा ल्यायो भने मोनोरेल बढी इफेक्टिभ हुन्छ।
तपाईँहरू यस्तो ठाउँमा बस्नु भएको छ जहाँ जुन ठाउँबाट चाहिँ एउटा रेलको नेटवर्क संसारभरि विस्तार भयो होइन, त्यो इन्जिनियरिङ, ब्रिटिस इन्जिनियरिङ को चाहिँ नि एकदम उद्गम स्थलमा बस्नु भएको छ, यहाँ काम पनि गरिराख्नु भएको छ। अब जस्तो तपाईँले भने जस्तो त्यहाँको प्रोजेक्टलाई, त्यो मोनोरेल अथवा चाहिँ मेट्रो रेल जे भने पनि त्यो प्रोजेक्टलाई सफल बनाउनको लागि तपाईँहरूको चाहिँ इनपुट कहाँनिर हुने?
अब त्यो प्रोजेक्ट बनाउनको लागि एक किसिमको इनपुट अहिले नै हामी गरिरहेछौँ होइन। हामीले अवेरनेस क्याम्पेन गरिरहेछौँ। एक किसिमले भन्ने हो भने नेपालमा मान्छेहरू एक त एक्सपर्टिज नभएको कारणले, दोस्रो पोलिटिकल ट्रान्जिसनको कारणले, विभिन्न कारणले यो डेभलपमेन्टको आइडियाहरू स्प्रेड भइरहेको छैन। त्यो आइडिया स्प्रेड गर्ने काम हामीले यहाँ बसेर गरिरहेछौँ। यो बनाउन सकिन्छ, यो हामीलाई चाहिन्छ, यो नै हाम्रो फ्युचर हो भन्ने कुरा जुन हामीले यो हाइलाइट गरिरहेछौँ, एउटा हाम्रो इनपुट त्यो हो। दोस्रो इनपुट अब अर्को एफर्ट मैले आफैले गरिराखेकोमा चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट काठमाडौँ कन्टेक्समा यस्तो बनाउने हो भने कस्तो हुन्छ त, कसरी बनाउनु पर्छ त भन्ने किसिमको स्टडी गर्नको लागि मैले वारिक युनिभर्सिटीसँग, नेपालको इन्स्टिच्युट अफ इन्जिनियरिङ त्रिभुवन युनिभर्सिटीसँग मिलेर रिसर्च कोलाबोरेसन कामहरू भइरहेछ। भोलि यो प्रोजेक्ट साँच्चैकै इम्प्लिमेन्टेसन स्टेजमा पुग्यो भने त्यसमा पनि यहाँको ग्लोबल कन्सल्ट्यान्टहरू नेपालमा लगाएर हामीले इन्जिनियरिङ नलेज सेयर गर्न सक्छौँ, इन्जिनियरिङ डिजाइन कन्ट्रिब्युसन गर्न सक्छौँ।
इन्भेस्टमेन्टको हिसाबले त त्यो नेपाल सरकारको लागि धेरै ठुलो ह्युज बजेट होला नि, त्यसको लागि चाहिँ के फरेन बेलायतबाटै अथवा बेलायतीहरूको अथवा बेलायती नेपालीहरूको पनि इन्भेस्टमेन्ट लान सक्ने सम्भावना पनि रहन सक्छ?
इन्भेस्टमेन्टको लागि प्रशस्त सम्भावना छ र मेरो विचारमा investment is not a problem. Problem is in our thinking. Problem is in our policy process. Nepal गभर्मेन्टले एउटा यस्तो पोलिसी सिस्टम बनाइदिनु पर्यो so that investor are attracted. त्यो पोलिसी भयो भने पैसाको प्रब्लम होइन जस्तो लाग्छ मलाई। त्यो पैसा जताततैबाट आउँछ। इन्भेस्टरलाई बिजनेस हो नि त यो, होइन? बिजनेसमा प्रफिट हुने इन्भाइरोमेन्ट भएपछि इन्भेस्टले गर्छ। त्यो इन्भेस्टमेन्ट गर्ने इन्भाइरोमेन्ट बनाउनको लागि गभर्मेन्टबाट पोलिसी डेभलप हुनु पर्यो। त्यो भएपछि मेरो विचारमा पैसा प्रशस्त आउँछ।
सबै कुरा सम्भव छ नेपालमा, नेटवर्क, रेल, तपाईँ एज अ यङ इन्जिनियर होइन, त्यो कुरा सम्भव छ जस्तो लाग्छ?
डेफिनेटली, तर म अहिले नै चाहिँ भन्दिनँ म, लाइक टाइम लाग्छ, किनभने सबसे मेन त budget is the one of the biggest problem नै बजेट हो नि त, कसले फन्ड गर्ने। अनि त्यसपछि गएर अनि हजुरको त्यो मेट्रो स्टेसनमा जब भन्नुभएको थियो थुप्रै प्रब्लम्सहरू छ नि, त्यसको लागि के भन्छ त माइनिङ नेपालमा अचम्म कहिले पनि माइनिङ गरेको छैन। सो त्यहाँको त्यो लेबरहरूलाई ट्रेन गर्नु पऱ्यो, लाइक प्रोफेसनल्स, हायर प्रोफेसनल त यहाँ like okay we can have resources from here होइन, तर त्यहीँनिर के भन्छ त्यो लेबरहरूलाई पनि ट्रेन गर्नु पऱ्यो, त्यो मिसिङ छ। अनि त्यसपछि गएर it's completely new field, त्यहाँको डेन्जर्सहरू लाइक सेफ्टीहरू त्यो सब कुरामा थाहा छैन। It will definitely happen होइन, किनभने नथिङ is impossible, के भन्छ हुन त भइ नै हाल्छ, तर त्यही हो समय लाग्छ।
खालको आज कार्यक्रम आयोजना गर्नुभयो, यो कार्यक्रमको उद्देश्य चाहिँ के थियो?
आजको कार्यक्रमको मुख्य उद्देश्य चाहिँ हाम्रो साथीहरूमा भएको जुन चाहिँ इन्जिनियरिङ एक्सपर्टिज छ त्यसलाई चाहिँ हामी साथीहरूको बिचमा चाहिँ प्रेजेन्ट गर्ने र त्यसमा चाहिँ इन्ट्रेक्सन गर्ने र त्यसलाई चाहिँ कुनै निचोडमा ल्याउने ताकि त्यो चाहिँ कुरा चाहिँ हाम्रो नेपालमा चाहिँ युज हुन सकोस्। तिनीहरू चाहिँ त्यो तिनवटा चाहिँ हाम्रो यो कार्यक्रमको चाहिँ मूलभूत उद्देश्य थियो।
कसरी नेपालको सन्दर्भमा नेपालको इन्जिनियरिङ सेक्टरले तपाईँहरूको यस्तो खालको चाहिँ नि कार्यशालाबाट के बेनिफिट गर्छ?
हजुर, मैले चाहिँ अघि भने जस्तै हाम्रो तेस्रो मूलभूत उद्देश्य चाहिँ के थियो भने जुन चाहिँ हामीले चाहिँ यहाँ युकेमा बसेर एक्सपर्टिज चाहिँ गेन गरिरहेछौँ त्यसलाई चाहिँ नेपाली कन्टेक्स्टमा कसरी ढाल्ने त, किनभने युकेको परिवेश र हाम्रो नेपाली परिवेश फरक छ। त्यही भएर चाहिँ हामीले चाहिँ नेपालको परिभूमिमा या परिपृष्ठमा चाहिँ कसरी लान सकिन्छ त्यो चाहिँ हामी नेपाली इन्जिनियरहरूले चाहिँ डिस्कस गरेर यो युकेको एक्सपर्टिजलाई चाहिँ कसरी लान सकिन्छ भनेर हामीले चाहिँ डिस्कस गरेको।